उजाड लाग्छ बसन्त, उजाड लाग्छ बसन्त तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना उजाड लाग्छ बसन्त तिमी बिना। मान्दैन मान्दैन अन्त यो मन त तिमी बिना, मान्दैन अन्त यो मन त तिमी बिना। उजाड लाग्छ बसन्त तिमी बिना। फुल्दछन् फुल अनेकौँ बागैभरि, फुल्दछन् फुल अनेकौँ बागैभरि, छर्दैनन् छर्दैनन् फुल सुगन्ध तिमी बिना, छर्दैनन् फुल सुगन्ध तिमी बिना। उजाड लाग्छ बसन्त तिमी बिना। सम्बन्ध गाँसौँ भन्दछ चाँदनीले, सम्बन्ध गाँसौँ भन्दछ चाँदनीले, के गर्नु के गर्नु गाँसी सम्बन्ध तिमी बिना। उजाड लाग्छ बसन्त तिमी बिना। ह्रस्व र दीर्घ मिलाई लेखे पनि, ह्रस्व र दीर्घ मिलाई लेखे पनि, गजल गजल बन्छ बेछन्द तिमी बिना, गजल बन्छ बेछन्द तिमी बिना। केही छैन यहाँ बुलन्द तिमी बिना, जिन्दगी चल्दैछ मन्द तिमी बिना। उजाड लाग्छ बसन्त तिमी बिना, मान्दैन अन्त यो मन त तिमी बिना।
राम्रो राम्रो लेख्नु।
यो गजल
गीत सुनाउनु बेलैको रूपमा।
खास गरी के भने यसमा जो वसन्तसँग मिल्ने ऊ छ नि सम्बन्ध, बेछन्द, अनि पछाडि बुलन्दको त उ गर्नु भएन, जो त्यो तपाईँले हाल्न सक्नु भएको छ
एकदम। सुगन्ध बेछन्द।
हजुर
त पहिलो आवश्यकता थियो। त्यो भएन भने यहाँ कैयौँ त्यतिखेर गजलहरू लेखेका छन्, तर त्यो ऊ पङ्क्तिलाई त्यो मिलाउन सकेका छैन। अब त्यो हो जस्तो हुन्छ तर ठ्याक्कै मिलाउन नसकेको छ। तपाईँले एकै रस मिल्यो भने अब यिनले छन्द छन्द भन्छन् है भनेको थिएँ, र बेछन्द
हजुर
बेछन्द।
बेछन्द बेछन्द आयो होइन, बसन्त बेछन्द त्यसो अब बुलन्द केमा भन्दै भन त्यो राम्रो छ।
हजुर।
त अब यो उजाड जस्ता शब्दहरू नरमाइलो लाग्छ ऊ जस्तै इत्यादि, यिनीहरू चाहिँ उ गर्नुभयो भने नेपालीका चलिसकेका शब्दहरू त्यसले चाँडो अपिल गर्छन् मान्छेलाई, त्यो गर्नुभयो भने। र अब उजाड भन्यो भने अब उर्दू खालको केही जस्तो हुन्छ, तिनीहरूबाट हुन्छ।